दार्जिलिङ। र विगत दिनाङ्क 9/11/2020 को दिन खरसाङमा जीटीए इम्प्लोइज एसोसिएसनको एउटा पुनर्गठन भइसकेपछि उक्त सङ्गठनको केन्द्रीय समितिको फर्मेसन भएको थिएन र उक्त फर्मेसन विषयमा आज दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराई डुवर्स, गोरुबथान सबैलाई लिएर सबैको प्रतिनिधिहरूको उपस्थितिमा आज जीटीए इम्प्लोइज एसोसिएसन सेन्ट्रल कमिटीको एउटा पुनर्गठन भयो र सो हामी आगामी दिनमा यस चयन गरिएका पदाधिकारीहरूको नाम सम्पूर्ण रूपमा हामी आगामी सभामा जानकारी दिँदछौँ। र विशेष आजको यस प्रेस विज्ञप्तिमा म एज अ दार्जिलिङको कोअर्डिनेटरको हैसियतले बताउन चाहन्छु, आगामी दिनाङ्क 1/12/2020 को दिन दार्जिलिङ जीटीए क्षेत्रमा रहेका सम्पूर्ण कर्मचारीहरूलाई लिएर हामी एउटा इम्प्लोइजहरूको सभा राखिरहेछौँ जीटीए इम्प्लोइज एसोसिएसनको अर्गनाइजेसनमा। र जति पनि हाम्रो एउटा अन्यलमा परेर बसेका हाम्रा कर्मचारीहरू छन्, उहाँहरू अघि आएर उक्त सभामा आफ्नो स्थायीकरणको मुद्दा कसरी र कहाँबाट फत्ते हुन सक्छ, सो विषयमा तपाईहरुलाई जान्ने पूर्ण अधिकार छ र सो जान्नको निम्ति तपाईहरुलाई सभामा उपस्थित भइदिने हामी आजै अगावै तपाईहरुलाई सूचना पनि दिँदछौँ। र विशेष हामी सम्पूर्ण कर्मचारीहरूलाई भन्न चाहन्छौँ, हाम्रो प्रथम मुद्दा हाम्रो नोकरीको स्थायीकरण हो र उक्त स्थायीकरण आज जुन व्यवस्थामा बस्नुहुने हाम्रा व्यवस्था प्रमुखहरू हुनुहुन्छ, उहाँहरूको पोजिटिभिटी देखेर नै हामीले आज जीटीए इम्प्लोइज एसोसिएसनको पुनर्गठन गरेका छौँ र उहाँ मार्फत नै, उहाँहरूको माध्यमबाट नै हामी हाम्रो स्थायीकरणको मागमा पूर्ण सक्सेस हुनेछौँ भन्ने हाम्रो जीटीए इम्प्लोइज एसोसिएसनको पूर्ण विश्वास छ। र यसले हामी सम्पूर्ण कर्मचारीहरूलाई भन्न चाहन्छौँ, एकाअर्कामा दिग्भ्रमित नभएर अन्य सङ्गठनमा रहेका साथीभाइहरूले पनि यो कुरा राम्रोसित बुझ्नुपर्छ। हाम्रो कर्मचारीहरूलाई त हजुरहरूले पनि दिग्भ्रमित बनाउनु हुँदैन। अब 32 वर्ष भयो हामी राजनैतिक उत्पीडनमा बसेको र अब हाम्रो कर्मचारीहरूमाथि राजनैतिक एउटा षड्यन्त्र हुनु हुँदैन। उक्त विषयहरूलाई हजुरहरूले पनि एकदम ध्यानमा राखेर मनन गरेर हाम्रो कर्मचारीहरूलाई स्वतन्त्र रूपमा आफ्नो स्थायीकरणको निम्ति अघि आउने तपाईहरुले अवसर दिनुपर्नेछ भन्दै म सम्पूर्ण कर्मचारीहरूलाई आगामी दिनाङ्क 1 तारिकको दार्जिलिङले राखेको सभामा उपस्थिति भइदिने अनुरोधसहित विशेष हामी जीटीए इम्प्लोइज एसोसिएसनले एउटा यो फर्म निकालेका छौँ र उक्त फर्म हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, तराई क्षेत्र सम्पूर्ण ठाउँमा आजदेखि यो वितरण हामीले गरिरहेछौँ र इच्छुक हाम्रा कर्मचारीहरू जसले पनि यो फर्म भर्न सक्छन् र जीटीए इम्प्लोइज एसोसिएसनको सदस्यता ग्रहण गर्न सक्छन्। र यस फर्म प्राय निशुल्क छ र निशुल्क भन्दाखेरि पनि हामीले यो जुन फर्ममा लागेको प्रिन्टिङ प्राइस छ रुपियाँ 10 रुपियाँ मात्र तपाईहरुले तिर्न पर्नेछ र उक्त फर्म भरेर तपाईहरुले आफ्नो स्वेच्छाले जीटीए इम्प्लोइज एसोसिएसनको सदस्यता ग्रहण गरिदिने म यहाँबाट हजुरहरूलाई अपिल गर्दछु।
गएर हाम्रो यो जीटीए कर्मचारी सङ्गठनले नै एउटा हाम्रो जुन चाहिँ हाम्रो पार्टी प्रेसिडेन्ट अध्यक्ष विनय तामाङज्यू अनि अनित थापाज्यू महासचिव र साथै जीटीए चेयरम्यान अनित थापाको सोच र कार्यबाटै हाम्रो यो स्थायीकरणको मुद्दालाई चाहिँ फते हुन्छ भन्ने विश्वासले चाहिँ हामीले यो जीटीए कर्मचारी सङ्गठन एउटा बृहत रूपमा नै हामी यो अर्गनाइज गर्ने लागिरहेछौँ। र विशेष गरेर म यहाँ दार्जिलिङमा आइरहेको छु र तपाईहरुलाई सम्पूर्ण कर्मचारीहरूलाई म यही नै एउटा आह्वान गर्न चाहन्छु कि हाम्रो एकत्रित कर्मचारी सङ्गठनका जति पनि पदाधिकारीहरू छन् र लगायत उहाँहरूका सहयोगी टोलीलाई म यति नै विनम्र अनुरोध गर्न चाहन्छु र सङ्गठन जसले पनि गर्नु पाउँछ प्रजातन्त्रमा भन्ने एउटा तपाईहरुको भनाइ छ र त्यस भनाइलाई नै म सिरोपर गरेर तपाईहरुले पनि आफ्नो सङ्गठन गर्नुहोस्, हामीले पनि हाम्रो सङ्गठन गर्नु पाउनु पर्यो। र यसले गर्दाखेरि हाम्रो जति पनि जुब्लीका, हाम्रा लालकोटीका विभिन्न जग्गामा हाम्रा कर्मचारीहरू छन्, यो कर्मचारीहरूमा चाहिँ विशेष गरेर भेदभाव चाहिँ नराखिदिने भन्ने म एउटा तपाईहरुपट्टि विनम्र अनुरोध गर्न चाहन्छु। किन भन्दाखेरि हामी कर्मचारी भएर चाहिँ कर्मचारी चाहिँ 60 वर्षसम्म नोकरी गर्नुपर्छ एउटा डिपार्टमेन्टमा। त्यसले गर्दा सङ्गठन पार्टी भन्ने कुरो आफ्नो आफ्नो जग्गामा छ। यसले गर्दा कर्मचारी चाहिँ आफ्नो बिहान 10 बजीदेखिको बेलुका 4 बजीसम्म नै कर्मचारीले चाहिँ त्यो काम गरेको हुनुपर्छ डिपार्टमेन्टमा गएर। त्यसले गर्दाखेरि त्यो भेदभाव यहाँ जाने त्यहाँ नजाने भन्ने खालकेहरू तपाईहरुले प्लिज नगरिदिनुहोस्। र हामी जीटीए कर्मचारीलाई आस्था र भरोसा जो कर्मचारीले राख्छ त्यो कर्मचारीहरू हामीसित आउँछन् र बुझ्छन्, जान्छन् र त्यसमा हामीलाई भन्नु केही पनि छैनन्। र तपाईहरुले पनि तपाईहरुको सदस्यलाई राम्रोसँगले बुझाइदिनुहोस्, किनभने हामी पनि कर्मचारी हौँ। कर्मचारीको एउटा जुन एउटा सिद्धान्त छ, हामीले एउटा यो पहाडभरि चाहिँ कर्मचारीको सङ्गठन कस्तो प्रकारले गर्नुपर्ने र झैँ झगडा नगरिकन हाम्रो चिजलाई फते गर्नुपर्छ भन्ने म एउटा तपाईहरुप्रति पनि विनम्र अनुरोध गर्दै म यति भन्न चाहन्छु।